हामीले लामो समयदेखि केही विषयहरू उठान गरिआएका छौँ। इभन अहिलेको राज्य सत्ता, तपाईँ आम सञ्चार माध्यम, व्यवसायी, आम जनमानसलाई पनि स्पष्ट रूपमा के थाहा छ भन्दाखेरि 48 सालदेखि आजसम्म वैदेशिक रोजगार क्षेत्र त्यति शुद्ध छैन, अलिकति धमिलिएको छ, मैले भन्दै आएको छु। त्यो धमिलिएको वैदेशिक रोजगार क्षेत्रलाई नीतिगत सुधारका माध्यमबाट सङ्ल्याउने, सरकारसँग सहकार्य गर्ने र केही केही नीतिहरू जुन हामीले उठाइआएका विषयहरू छन्, 72को निर्णय, 75को ऐन संशोधन, त्यसपछि चाहिँ नि वैदेशिक रोजगार ऐन 2064को दफा 15 देखि 19 सम्मको चाहिँ नि समय सापेक्ष संशोधनका विषयहरू उठान गरिआएका छौँ, जसले समग्र रूपमा वैदेशिक रोजगार क्षेत्रलाई पनि शुद्धिकरण गर्छ, वैदेशिक रोजगार व्यवसायलाई पनि सम्मानित बनाउँछ र श्रमिकलाई पनि त्यसले न्याय गर्छ। हामीले सधैँभरि भनिआएको कुरा के हो भने 95% श्रमिकको न्यायका लागि वैदेशिक रोजगार आफै व्यवसायीहरू आफै लडिरहेका छन्, हामीले यो भनिआएका छौँ। त्यस कारणले गर्दाखेरि राज्यले पनि अब त्यो 95% श्रमिकलाई न्याय गर्छ। त्यसैका लागि हामी राज्यसँग सहकार्य गर्छौँ, व्यवसायीसँग सहकार्य गर्छौँ, सम्पूर्ण व्यवसायीलाई चाहिँ एकताबद्ध बनाएर सम्मानित पेसाको रूपमा स्थापित गर्नतर्फ हामी उन्मुख हुन्छौँ। श्रमिकका हकमा मैले अघि नै पनि भने 72को निर्णयले श्रमिकलाई अन्याय गरेको छ, अत्याधिक अन्याय गरेको छ। हामी कहाँनिर रमायौँ जहिले पनि भने त्यो 5% नैतिक भर्ना प्रक्रिया अन्तर्गत गएका श्रमिकहरूलाई हेरेर त्यो ऐना देखाएर हामी 95% माथि भइरहेको अन्याय चाहिँ हामीले हेरिरहेको सधैँभरि।
तपाईँ यो कुर्सीमा बस्दै गर्दा यदि मिल्छ भने जवाफ दिनु होला, मिल्दैन भने यसको कुनै दिन जवाफ मागौँला। श्रम मन्त्रालय वैदेशिक रोजगार विभागले कामदारले सानो सानो इस्युमा गरेको उजुरी, जुन इमेलमा फोनमा गरेको इस्युमा व्यवसायीलाई फोन गरेर दुःख दिने, कामदारलाई स्वयं पनि कहाँबाट पैसा ल्याइस्, कसरी पैसा ल्याइस् भनेर दुःख दिने एउटा समस्या तपाईँसँग पनि पस्किँदै होलान् व्यवसायीले, यसको पनि सम्बोधन गर्नुहुन्छ कि भन्ने अपेक्षा होला।
हेर्नुहोस्, दुईवटा कुरा छन्। एउटा न्याय कसरी स्थापित हुन्छ भन्ने कुरा त के अरे चाहिँ विभागले आफैले अथवा त्यो विभागको संयन्त्र, मन्त्रालयको संयन्त्रले बुझ्नुपर्ने हो। न्याय स्थापना गर्ने कुरामा उजुरीका सन्दर्भमा कस्ता खालका उजुरीलाई चाहिँ लिने, कस्ता खालका उजुरीलाई नलिने भन्ने कुरा विभागले आफै छुट्याउनु पर्ने हो। त्यसका सन्दर्भमा नि हामी संवाद गर्छौँ। सबैभन्दा दुःख लाग्ने कुरा के छ भन्दाखेरि विश्वमा स्थापित यो हामी ग्रिभेन्स मेकानिजम भन्छौँ, गुनासो सुनवाईको संयन्त्र। त्यो गुनासो सुनवाईको संयन्त्र स्थापित गरेका थियौँ हामीले वैदेशिक रोजगार विभागभित्र, जसलाई हामीले मेलमिलाप कक्षको नाम दिएका थियौँ। आज त्यो मेलमिलाप कक्ष पनि त्यहाँ नभएको अवस्था देखिन्छ। ग्रिभेन्स मेकानिजम भनेको के हो त? हाम्रो रेस्पोन्सिबिलिटी सामाजिक उत्तरदायित्व होला। त्यो सामाजिक उत्तरदायित्वभित्र अथवा श्रमिकका गुनासो सुनेर त्यो श्रमिकका गुनासाहरू सम्बोधन गर्ने पाटोमा हाम्रो पनि उत्तरदायित्व छ भनेर गुनासो सुनवाईको संयन्त्र अन्तर्गतको त्यो हाम्रो मेलमिलाप कक्ष त्यहाँ नहुनुले पनि यी यस्ता खालका विषयहरूले प्रवेश पाएको देखिन्छ। जस्तो इतिहास केही वर्ष, जस्तो 1-1.5 वर्ष अगाडिको समयलाई हामीले हेर्ने हो भने तकरिबन वैदेशिक रोजगार व्यवसायी र श्रमिकहरूका बिचमा भएका तकरिबन 3500 मुद्दाहरू अथवा 3500 गुनासाहरू हामीले त्यो संयन्त्र मार्फत सुनवाई गरेका थियौँ।
भनेको म तपाईँको आशय, अब यो क्वेसन मैले लम्ब्याइनँ, राज्य संयन्त्रको परिवर्तनपछि व्यवसायमाथि एउटा खालको दबाव सिर्जना गर्न पनि यो खालका उजुरी श्रम मन्त्रालयका सचिवालय, गृह मन्त्रालयका सचिवालयहरूले आफ्नो काम देखाउन, व्यवसायलाई दबावमा राख्न पनि यो काम गर्छन्। यो भन्न मिल्छ कि मिल्दैन? त्यस्तो मैले क्वेसन गरेँ, तपाईँले जवाफ दिन चाहिँ मिल्छ मिल्दैन तपाईँको कुरा हो।
होइन, यो व्यवसायमाथि दबाव सिर्जना गर्नुभन्दा पहिला राज्यले चाहिँ यसको आवश्यकताको महसुस कतिको छ भन्ने कुरालाई चाहिँ छुट्याउनुपर्छ भन्ने मलाई लाग्छ।
समन्वयको,
समन्वयको अथवा वैदेशिक रोजगारको, समग्र वैदेशिक रोजगार क्षेत्रकै अथवा वैदेशिक रोजगारको आवश्यकतालाई पहिला राज्यले महसुस गर्नु पर्यो।
समन्वय।
आवश्यकताको विषय चाहिँ पहिला महसुस गर्नु पर्यो नि। आवश्यकीय विषय प्राथमिकतामा पर्छ। आवश्यकता छैन भने के अरे राज्यले त्यही अनुसारको सोच बनाउनुपर्छ यस क्षेत्रलाई। यदि आवश्यक छ भने चाहिँ नियमन गर्ने, नीतिहरू बनाइदिने, अनुगमन गर्ने, पर्यवेक्षण गर्ने, शुद्धिकरणतर्फ चाहिँ राज्य उन्मुख हुनुपर्छ। तर जुन ढङ्गको अहिले भइराखेको छ, तपाईँले सोधेको प्रश्न,
अब एउटै क्वेसन सोधेर बिदा भएँ। अब तपाईँ अलिक कतिको जानकार हुनुहुन्छ? सरकारले धेरै पैसा लिन्छ, हामीलाई 10,000मा पुन्ज्याउँछ अथवा त्यसभित्र राख्छ भनेर तपाईँले पदबहाली गर्दै गर्दा इपिएसमा इङ्ग्लिस भाषाको परीक्षा गराउने सीमितलाई मात्रै गराएर 38 जनालाई पास गराए। अब यहाँ तपाईँहरूको प्रश्न यहाँनिर पनि छ। अब यो प्रश्नसहित व्यवसायलाई समान बनाउन राज्यले पठाउने र तपाईँहरूले पठाउनेमा समानता ल्याउनलाई चाहिँ के गर्नुपर्छ?
पहिलो कुरा त राज्यले पठाउने भन्ने विषय यो हामीले कहिले पनि स्वीकार्न सकेनौँ। नेसनल के भन्छ यसलाई चाहिँ इन्टरनेसनल प्रोटोकल भनौँ होइन। इजरायलको प्रधानमन्त्री के अरे यो नेपालको प्रधानमन्त्रीले इजरायलको एउटा बङ्गुर फार्ममा आफ्नो जनता पठाउने होइन। निजी क्षेत्रलाई चाहिँ नेक्स्ट टु the government निजी क्षेत्रलाई इजाजत दिएको अर्थ त रहेन त्यसले होइन। कोरियाको एउटा किमजोङको घरमा चाहिँ के अरे परिचारिका पठाउने होइन, सरकारको काम त्यो होइन। सरकारले के गरिराखेको छ त्यो एउटा पाटो छ। भोलि मानौ कोरियाको प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीलाई कोरिया भ्रमणमा बोलाउनु भयो, कोरिया भ्रमणमा जानुभयो, तर त्यो प्रधानमन्त्रीको घरमा पानी सर्भ गर्ने चाहिँ नेपाली कोही भेटियो भने तपाईँ हेर्नुहोस् त्यो प्रोटोकलको अवस्था कहाँनिर रह्यो। त्यस कारणले गर्दाखेरि त्यो पनि निजी क्षेत्रलाई दिनुपर्छ राज्यले भन्ने एउटा विषय। म त्यो कोरियाले त्यो इपिएसका रिजल्ट ती के के हुन् त्यतातिर म प्रवेशै गर्न चाहिनँ, के के भएको छ ती घटना परिघटनाहरू त्यतातिर पनि म प्रवेश गर्न चाहिनँ होइन। त्यस कारणले गर्दाखेरि यो विषय चाहिँ महत्त्वपूर्ण छ।